सम्पूर्णमा नमस्कार। म गण्डकी प्रदेश पुरुष भलिबल पूर्व कप्तान हरि पाण्डे। हाम्रा मागहरू चाहिँ यस प्रकार रहेका छन्। एनबिए च्याम्पियनसिपमा सहभागी किन भएन गण्डकी प्रदेश? गण्डकी प्रदेश भलिबल सङ्घको नेपाल भलिबल सङ्घद्वारा आयोजित प्रतियोगिता सहभागिताबारे मार्ग स्पष्ट गर। गण्डकी प्रदेश भलिबल सङ्घको आर्थिक हिसाब किताब सार्वजनिक गर। प्रदेशको खेलाडीको भविष्य सुनिश्चित गर। गण्डकी प्रदेश भलिबल सङ्घले उमेर समूहको प्रतियोगिता आयोजना गर। सहयोगीदाताको उचित सम्मान र व्यवस्थापन गर। भलिबल सङ्घमा भलिबल क्षेत्रका अनुभवीलाई स्थान दियोस्। टिके प्रथाको अन्त्य होस्। धन्यवाद।
प्रदेश खेलकुद परिषद गण्डकी प्रदेशको अगाडि हरि पाण्डे जो गण्डकी प्रदेश भलिबल टिमका पूर्व कप्तान पनि रहेका थिए, उनी लगायतका केही युवा साथीहरू जो भलिबल प्रेमीहरू हुनुहुन्छ, भलिबल समर्थक हुनुहुन्छ, भलिबल गण्डकी प्रदेशलाई माया गर्ने साथीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो मास्कसहित र कालो मास्क जो आफ्नो विरोधको एउटा प्रतीक उहाँहरूले लगाएर यो प्रदेश खेलकुद परिषद गण्डकी प्रदेशको अगाडिपट्टि आफ्ना मागहरू लिएर उभिरहनु भएको छ। हामी देख्न सक्छौँ यो मागहरू कतिपय लगभग लगभग सरसर्ती हेर्दा यो सम्बोधन हुन्छ, त्यो भने हामीले हेर्न बाँकी नै छ।
दर्शकवृन्द, यति बेला गण्डकी प्रदेश भलिबल सङ्घले एनबिएमा सहभागिता नजनाएपछि पूर्व गण्डकी प्रदेशका कप्तान हरि पाण्डे सहितको टोली विरोधमा उत्रिएका छन्। पोखरा रङ्गशाला स्थित प्रदेश खेलकुद परिषदको प्राङ्गणमा यति बेला विभिन्न मागसहित आन्दोलनमा उत्रिरहेका हामी देख्न सक्छौँ।
त्यतातिर ध्यान गर्न भने भुइँमा नि यसरी टालिदिनु पर्छ क्या हो।
देखिने ठाउँमा टाल्नु पऱ्यो नि। त्यो एउटा पिन झिकेर गाडिदिनु नि दाइ, त्यही माथिबाट बोर्डमा। त्यो एउटा पिनले गाडिदियो हुन्छ दाइ माथि। झिक्न नि मिल्यो त्यो, त्यस्तो केही पनि हुँदैन, अरू योहरू ड्यामेज नहुने भयो। थम्पिन छ होला नि दिदीहरू, यस्तोहरू थम्पिन छ भने अझै ल्याइ देखिनु पऱ्यो नि त छिर्नु।
पाइएन कैँची।
यहीँ नजिक राख्नु। हामी देख्दछौँ आफ्ना मागहरूलाई यसरी टाँसिएको छ गण्डकी प्रदेश खेलकुद परिषदको भित्तामा।
विदेश ज्यादा सबले सेयर गर्छन्।
यति बेला गण्डकी प्रदेश भलिबल सङ्घका पूर्व कप्तान हरि पाण्डे सहित भलिबल प्रेमी भलिबल खेलाडीहरू पोखरा रङ्गशालामा भलिबल सङ्घको गतिविधिबारे विरोध जनाउँदै विभिन्न मागसहित पर्चा टाल्दै र बाँड्दै गरेको देख्न सक्छौँ।
दुईटा टालो, दुईटा अर्को टालो।
हो त्यो त्यही जोडेको छु कि म पनि। त्यो सिसी मिडिया त्यो चाहिँ।
यति टाँसी हुन्छ होला नि है।
ए अँ 9:20 भोलि नै हो, फेरि बिहान बस्ने हो नि त।